यहाँ विभिन्न राजनीतिक दलका ठाउँमा जसले दलहरू दर्ता गर्नुभएको छ र प्रमाणपत्र लिनुभएको
देश बदल्ने बाटामा चाहिँ जो जनता चाहिँ छ उसलाई चाहिँ हामीले किनभने आम जनताको लाइन हो त्यो, जेनजीको लाइन मात्र होइन नि। आम जनता के चाहन्छ?
भनेको महेश बस्नेतजीलाई
एउटा अमुक कुनै पार्टीको
तपाईँ भनेपछि चुनावमा भाग नलिने तपाईँहरूले?
गरेर गरेको भए पनि त्यो दुःख गर्न हुँदैन। अहिले भनेको शान्ति व्यवस्था कायम गरेर सरल ढङ्गले जाने अवस्था हो। त्यस कारण त्यसले चाहिँ अलिकति शान्ति सुरक्षामा फेरि चुनौती चाहिँ थपियो।
होइन, सिमरा घटनाले चाहिँ निर्वाचनमा चाहिँ सेक्युरिटी थ्रेट गर्यो अथवा
हो, त्यो पनि देखिन्छ। तर भनेको शान्ति सुरक्षाको अवस्था अलिकति जटिल बन्दै जाने अवस्था सिर्जना हुन्छ, त्यो कारणले।
मैले पनि सोसल मिडियाबाट हेरेको यसो सरकारले चुनाव घोषणा गरिसके पछाडि वास्तवमा अहिले जेनजीकै सरकार हुँदा पनि जेनजी साथीहरूले यो गर्नुको मतलब अलिकति गतिरोध गर्नलाई, सिर्जना गर्नलाई जस्तो भइरहेको छ।
हजुर, कसरी लिनु भएको छ?
त्यसकारण उहाँहरूले बाहिर कुनै आन्दोलन गर्नुभन्दा पनि आफ्नै सरकारसँग बसेर छलफल गर्नुपर्छ र के कुराहरूमा सुधार गर्नुपर्ने हो त्यो चाहिँ गर्न लगाउनुपर्छ। किनभने जेनजीकै आधारमा बनेको सरकार हो, उहाँहरूकै आन्दोलनबाट बनेको सरकार हो म भन्न चाहन्छु।
भनेको चुनाव नचाहनेले गरेको हो भन्ने हो तपाईँको?
अब जेनजीहरूमा पनि फरक फरक मत रहेको छ। हामी सोसल मिडिया तपाईँहरूको मिडियाबाट हेरिरहेको छौँ होइन, कसैले चुनाव हुनुपर्छ भन्छ, कसैले चुनाव हुनु हुँदैन भन्छ, कसैले चुनाव सार्नुपर्छ भन्छ, कसैले यो अवस्थामा चुनावै हुन सक्दैन भन्ने गर्छ। त्यसमा कुन ग्रुपले गरेको हो त्यो चाहिँ यथार्थ मलाई थाहा भएको छैन। तथापि अब एमालेको कार्यक्रम हुँदाखेरि एमालेकै नेताहरूको कार्यक्रममा अवरोध सिर्जना भएको हुन सक्ने त्यो हामी पनि हेऱ्यौँ होइन। त्यो के कारणले भयो त्यो खासै थाहा भएन, तर वास्तवमा चुनावको समयमा यो नगर्नु पनि मेरो
निषेध हो।
यसरी आफ्नो देशभित्र जुनसुकै पार्टी जोसुकैलाई पनि जोसुकैले पनि निर्बाध रूपमा आवत जावत, सभा सम्मेलन, भेटघाट, अन्तर्क्रिया शान्तिपूर्ण तरिकाले सबैले गर्न पाउनुपर्छ। र यो चाहिँ जुन अहिलेको घटना हामीले पनि सुन्यौँ, त्यो गलत छ र सरकारले सम्पूर्ण रूपमा शान्ति सुरक्षाको सुनिश्चितता सबै नेपालीलाई, सबै पार्टीहरूलाई, सबै नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई, सबैलाई सुनिश्चित गर्नुपर्छ।
जस्तो कङ्ग्रेस अहिले संसद पुनर्स्थापनाको पक्षमा हो कि निर्वाचनको पक्षमा हो कि? जस्तो ओलीजीले त हामी संसद पुनर्स्थापनाको पक्षमा भन्नुभयो, एमाले त गइसक्यो त्यो लाइनमा, कङ्ग्रेस चाहिँ कुन लाइनमा हो अहिले?
हामीले निर्वाचन मार्फत पनि फेरि संसदलाई पुनर्बहाली गर्न सक्छौँ।
बाराको घटना मैले पनि अहिले भर्खर सुनेको हुँ होइन। अब हामी निर्वाचनमा जाने भनेर हिँडिरहेछौँ। अब यही निर्वाचनकै सिलसिलामा आफ्नो पार्टीको प्रचारको हिसाबले मान्छेहरू जम्मा हुन्छन्। त्यो जम्मा भएको ठाउँमा एउटा समूहले, एउटा दलले जम्मा गरेको ठाउँमा अर्को दलले हमला गर्ने काम भयो भने यो निर्वाचन बिथोलिने काम मात्रै हुन्छ। त्यस हुनाले यस्तो घटना राम्रो होइन,
मारकाटतिर भयो होइन,
यस्तो घटना राम्रो होइन।
जस्तो पाण्डेज्यू, जस्तो नेताजीहरूले पनि अलिकति भड्किलो खालको चाहिँ बोलीहरू चाहिँ बोलेको पनि देखिन्छ, त्यसमा पनि अलिकति कुरा असहज भइरहेको छ।
त्यो पनि राम्रो होइन। नेताहरूले पनि अब एउटा हामीभित्र दुईटा प्रवृत्ति छ। एउटा यो चुनाव गरेर मात्रै यो देशको लिक बाहिर गएकोलाई लिकमा ल्याउनुपर्छ, विकास दिनुपर्छ भन्ने छ। हामी त्यही काममा आएको छौँ, हामी त्यही चाहन्छौँ। एक थरी होइन यो चुनाव हुँदैन, नहुने चुनावमा किन भाग लिइरहने, चुनावै हुँदैन, चुनाव हुनु हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको कुराहरू छ। अब त्यो आफ्नो विचारहरू व्यक्त गर्न पाइन्छ, तर यो हामी सङ्घीय लोकतान्त्रिक जुन व्यवस्था छ, यो व्यवस्थामा हामी सबैले बोल्ने चाहिँ अनुशासित भएर शिष्टतापूर्वक एक अर्कालाई भचभच नगरिकन पनि बोल्न सकिन्छ, आफ्नो पार्टीको कुरा बोल्ने।
हाम्रो प्रस्ताव हो। त्योभन्दा बढी हुँदाखेरि चाहिँ अलिकति बढी झन्झटिलो पनि हुनसक्छ। यो दोहोरो अन्तर्क्रियात्मक छलफल, वार्ता।